देश तथा विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण नेपालका 80% हिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो जयमङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जयमङ्गल। आज मिति 2078 साल वैशाख 23 गतेको दिन यसै झापा जिल्लाको शिवशताक्षी नगरपालिकामा म आइसकेको छु र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै मन्दिरहरूदेखि लिएर यहाँ कन्काई पुल, लम्बाइ 702 मिटर पुल नम्बर लगभग यो पुलको लम्बाइ नेपालको दोस्रो आउँछ होला लगभग मेरो अनुमानमा। र आजको झापाको जुन चाहिँ लकडाउनको अवस्था हेर्नुहोस्, आज त्यति साह्रो गाडीहरू चलिरहेको छैन र म साइकलदेखि यात्रा छु। म आज कमल गाउँपालिका वडा नम्बर 5 देखि यहाँसम्म अहिले आउन सफल भइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ यो पुलको लम्बाइ हो। र आजको यो चाहिँ दाहिने साइड हो। निकै पातलो तरिकाले गाडीहरू आइरहेको छ र यहाँ सिन देख्न सक्नुहुन्छ। यो खोला बगर, सबै देख्न सक्नुहुन्छ। र अब म पुल पारी जाँदैछु। अहिले म यसै लक्ष्मीपुर झापामा आइपुगेको छु र अहिले लक्ष्मीपुरको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँ लकडाउनको अवस्थाहरू हल्का हल्का गाडीहरू चलिरहेका छ। पुलिस प्रशासनहरू पनि बसिराख्नु भएको छ। झापाको लकडाउनको अवस्था तपाईँले देखिराख्नु भएको छ। यहाँ पुलिसहरू प्रहरी बसिराख्नु भएको छ र अब म कन्काई नगरपालिका 8 लक्ष्मीपुर रहेछ यो ठाउँको नाम। हल्का फुल्का पसलहरू पनि खोलिराखेको छ, देख्न सक्नुहुन्छ तपाईँले। र म यहाँ राइडर गइरहेको छु। आदरणीय देश विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गल। अहिले म यसै प्रजापाते कन्का 1मा यहाँ आएको छु र आज मिति 2078 साल वैशाख 24 गतेको दिन चाहिँ अर्जुनधारा 5 देखि फर्किने क्रममा यहाँ आइपुगेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको रमणीय ठाउँहरू। र म अहिले मोरङ फर्किने क्रममा छु। अहिले पुरै पानी पर्न लागिराखेको छ।
र म जमिन खड्को एउटा यहाँ त्यो ठाउँमा आइपुगेको छु। जय मङ्गल। अहिले म यहाँ देख्न सक्नुहुनेछ, दोमुखामा आइपुगेको छु। र यो दोमुखाको खोलाहरू हो। यहाँ पुल तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ अझ घुम्दै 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 यो पहाडहरू। यहाँ सबै होटलहरू देख्न सक्नुहुनेछ। यहाँ आज अलिकति पानी परेकोले गर्दाखेरि पुरै धमिलो बोकिरहेको छ, खोला अलिक बढेर आएको रहेछ। दोमुखा